जुन विषय नेपालमा आइरहेको छ त्यो विचित्र ढङ्गले आइरहेको छ। चुनाव हुनको निम्ति त के हुनु पर्यो भने कि नियमित रूपले चाहिँ त्यो समय पुगेको हुनु पर्यो। समय पुगेको त छैन, 2 वर्ष बाँकी नै थियो। 2 वर्ष बाँकी हुँदैखेरि किन चाहिँ चुनाव गर्ने उनीहरूले निर्णय गरे? त्यो निर्णय गर्नुको कारण के हो भन्दाखेरि कसैलाई पनि थाहा छैन। के हो त कारण भन्दाखेरि अब त्यहाँ पत्रकारहरूले उसलाई सोद्धाखेरि, सुशिला कार्कीलाई सोद्धा के भन्छन् भने यो आवश्यकता हो, यो आवश्यकता भावनाले गरेको हो। जेलाई पनि आवश्यकता भनेर गरिदिए त अर्कै कुरा हो, होइन भने यो निर्वाचन गर्नुपर्छ भनेर कसैले माग गरेको छैन। तपाईँहरू पनि पत्र पत्रिकाहरू पढ्नुहुन्छ, अनलाइनहरू हेर्नुहुन्छ, कुन चाहिँ पार्टीले माग गर्यो चुनाव हुनुपर्छ भनेर? कसैले पनि गरेको होइन। नेपाली कङ्ग्रेसले र एमाले त त्यसलाई चाहिँ अझ फिर्ता होस् त्यो चाहिँ भनेर रिटै हालेका छन्। अनि केही पार्टीहरूले बहिष्कार गरेका छन्। अब हुँदाहुँदै के देखिँदैछ भने त्यो जो चाहिँ चुनाव हुनुपर्छ भन्ने छ त्यो नै नेपालमा खोल्नुपर्ने, पत्ती बालेर खोल्नुपर्ने अवस्था आउला जस्तो छ। त्यो अवस्थामा पनि उनीहरू जसरी पनि चुनाव गर्ने भनेर किन भनिरहेका छन् भने त्यसको मूल कारण चाहिँ के हो भने साम्राज्यवादीहरूलाई अहिले नेपालमा चुनाव चाहिएको छ। किन चुनाव चाहियो भनेदेखि यतिखेर उनीहरूले भनेको सरकार चाहिँ चुनाव नभइकन बन्नेवाला छैन। त्यो चाहिँ सामान्य तरिकाले त सुशिला कार्की त उनी प्रधानमन्त्री भएकी त होइनन्, किनभने यो संविधानले दिँदैन त्यो प्रधानमन्त्री। त्यसरी सांसदै नभएको मान्छे कहीँ प्रधानमन्त्री हुन्छ? जसको पार्टी नै छैन त्यो मान्छे सांसद कसरी कुन आधारमा हुने हो? एउटा त के हुने हो भनेदेखि स्वतन्त्र हुने हो, अर्को चाहिँ पार्टीले गराउने हो। अब पार्टी नै नभएको मान्छे, त्यो पनि अहिले के छ भनेदेखि उनको चाहिँ सदस्यता त छैन, अहिले उनी सांसद पनि छैनन्। सांसद नभएको मान्छे कसरी प्रधानमन्त्री भयो भन्दा त्यो चाहिँ साम्राज्यवादको दबाबले, साम्राज्यवादले चाहिँ विश्वास गरेको मान्छेलाई उनीहरूले चाहिँ सरकारमा ल्याएर त्यहाँबाट चुनाव गराउँछन्। त्यो चुनाव किन गराउँछन् भने त्यो एउटा छाप त लगाउनु पर्यो, वैधानिकता हासिल गर्नको निम्ति एउटा कठपुतलीलाई ल्याएर राख्नको निम्ति चुनाव भइरहेको छ। यो जनताको लागि, राष्ट्रको लागि चुनाव भइरहेको छैन। त्यसकारण यो चुनावलाई हामीले बहिष्कार गर्नुपर्छ। के कारणले गर्नुपर्छ भने हामीले इतिहासमा पनि के देख्यौँ भने नेपालमा जब चाहिँ चुनाव बहिष्कार हुन्छ, जोरदार रूपले बहिष्कार हुन्छ, आम जनताले त्यसलाई चाहिँ समर्थन गरेर जान्छ, त्यो बेलामा चाहिँ के हुन्छ भने त्यो व्यवस्थाको आयु छोटिन्छ। म तपाईँहरूलाई एउटा उदाहरण दिउँ। पञ्चायतकालमा चाहिँ रोल्पामा चुनाव भयो, थबाङ भन्ने चाहिँ बुथमा चाहिँ एक भोट पनि खसेन, भोटै खसेन। त्यसकारण अहिले चाहिँ जुन चुनाव गर्ने भनेर चाहिँ अहिलेका शासकहरू भनिराखेका छन्, म उनीहरूलाई के सम्झाउन चाहन्छु भने एकपल्ट रोल्पाको इतिहास सम्झ भनेर म भन्न चाहन्छु। खोइ त रोल्पामा एक भोट पनि खसेन। त्यो रोल्पा त्यो दिनदेखि चाहिँ त्यो चाहिँ व्यवस्थाको पञ्चायतको सातो पुत्लो उड्यो। जनताले मानेका रहन्छन् यो व्यवस्था भन्ने कुरा चाहिँ राम्रोसँग पुष्टि भयो। यहीँ पनि ज्ञानेन्द्रको पालामा फेरि पछि गएर के भयो त भने ज्ञानेन्द्रले पछि छोडौँ छोडौँ भन्ने बेलामा के गर्यो भने उसले स्थानीय निर्वाचनको घोषणा गरेको थियो। स्थानीय निर्वाचनको घोषणा गर्दाखेरि त्यो चाहिँ कस्तो जस्तो भयो भने त्यो त चुनाव बहिष्कार गर्यो भनेदेखि बहिष्कार भयो भने राज संस्था फालिने, त्यो चुनाव भयो भने ऊ चाहिँ रहने जस्तो पो भयो त्यहाँ त। अनि धेरै ठाउँमा के भयो भने स्थानीय रूपमा चाहिँ निर्वाचनमा लड्ने मान्छे पनि पाएन। अनि त्यो व्यवस्था धराशायी भयो। हुँदै हुँदै गएर ज्ञानेन्द्रले चाहिँ सत्ता नै छोड्नु पर्यो। त्यसै कारण यो के हो भने यो चुनाव सामान्य ढङ्गले भइरहेको छैन। यो किन भइरहेको छ भने साम्राज्यवादीहरूको स्वार्थ पुरा गराउनको निम्ति यो एउटा षड्यन्त्रको रूपमा चाहिँ यो चुनाव भइरहेको हुनाले यो चुनाव सामान्य ढङ्गले चुनावमा भाग लिए पनि के हुन्छ, बहिष्कार गरे पनि के हुन्छ, एक थोक गर्नु त हो नि भनेर लिने कुरा होइन यो। त्यसकारण यसले के गर्छ भने हाम्रो क्रान्तिको कोर्सलाई पनि एउटा निर्धारण गर्छ।
हाम्रो क्रान्तिको कोर्स तयार हुन्छ। क्रान्तिको तयारी गर्नको निम्ति हामीले यो चुनाव बहिष्कारलाई लिने हो। अब आम जनताले नै बहिष्कार गरिदियो भने सरकार के हुन्छ? उसले आत्मसमर्पण गर्छ। यो व्यवस्थाको स्थायित्व हुँदैन। यो व्यवस्था असफल भयो भन्ने कुरा बारम्बार पुष्टि भएको छ।